Hello everyone, welcome back my YouTube channel Chaubise Vlog। आज विशेष गरेर तपाईहरुमाझ म धेरै राम्रो राम्रो दृश्यहरू र हाम्रो यात्राको ब्लगहरू चाहिँ लिएर तपाईहरुमाझ आइसकेको छु। मलाई लाग्छ अवश्य पनि मन पराउनु हुनेछ। त यदि तपाईहरुले मन पराउनुहुन्छ भने मेरो यो युट्युब च्यानल चौबिसे ब्लगलाई सब्स्क्राइब एन्ड कमेन्ट लाइक गरिदिनु होला भन्दै आजको हाम्रो यात्रा विशेष गरेर हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालय चौकी भन्ज्याङ चौबिसे 8 धनकुटाका हामी सम्पूर्ण शिक्षक शिक्षिका स्टाफहरू चाहिँ आज शनिबारको दिन हामी यहाँदेखि बुधबारेदेखि माथि गुम्बादेखि वरिपरि त्यहीँ वरिपरि रहेको ठाउँमा चाहिँ हामी विशेष गरेर घुम्न जाने हाम्रो योजना अनुसार हामी यहाँबाट अब लाग्न तयार, एकदम तयार भएका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँ हामी सबै भेला भइसकेका छौँ, तर यहाँ विशेष गरेर हाम्रो दुईजना साथीहरू चाहिँ आउन बाँकी नै छ। सो उहाँहरू आएपछि हामी अवश्य पनि यहाँबाट प्रस्थान हुनेछौँ। प्रस्थान गरिसकेपछि जुन ठाउँमा पुगिसकेपछि त्यहाँका गतिविधिहरू, हाम्रो यात्राको क्रममा भएका मिठा अवश्य तपाईँहरूलाई म मेरो ब्लगमा देखाउने नै छु भन्दै हाम्रो टिम चाहिँ यस्तो रहेको छ। यहाँ हाम्रो टिमहरू यस्तै रहेको छ। सम्पूर्ण साथीहरू आज चाहिँ एकदमै रमाइलो हुनेछ भन्ने मलाई लागेको छ। हाम्रो साथीहरू यहाँ बसिराख्नु भएको छ। ल ल नवराज सर, ल welcome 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 my YouTube channel Chaubise Vlog।
हजुर, ल स्वागत छ आजको भ्लगमा। आज हाम्रो रमेश सरको र गायत्री मिसको स्पोन्सर अनि त्यसमा स्पोन्सर जोडिनु भएको छ हाम्रो युवराज सर, इन्चार्ज सर अनि मिरा मिस पनि हो क्यार होइन?
हजुर, ल हाम्रो मनिष सर पनि दक्षिण कोरियामा होइन, उहाँ पनि हुनुहुन्छ भने उहाँलाई पनि धेरै धेरै मिस गर्दै हामी चाहिँ तपाईँको नाममा पनि
सबैको स्पोन्सरमा आज दक्षिण कोरिया उहाँको पनि स्पोन्सर छ। सानो भोजन कार्यक्रम पार्टीको कार्यक्रम छ।
पार्टी कार्यक्रम र घुमघाम कार्यक्रम हाम्रो यात्रा हाम्रो टिमको रहेको छ होइन। ल धन्यवाद छ सर। ल हाम्रो युट्युब च्यानल चौबिसे ब्लगमा सेवारो।
सेवारो।
ल तपाईँले मेरो यो युट्युब च्यानलमा केही भन्न चाहनुहुन्छ कि मिस?
मलाई केही पनि छैन।
केही पनि छैन।
हामीलाई राम्रोसँग चाहिँ फोटो खिचिदिनु।
ल आज विशेष गरेर चाहिँ हामी कहाँ जाँदैछौँ मिस?
बुधबारे 6 नम्बर बुधबारे।
त्यही बुधबारे हो कि त्यहाँदेखि पनि माथि हो?
खै थाहा छैन त्यो चाहिँ स्पोन्सर सरहरूलाई सोध्नुपर्छ।
ए ल ठिक छ, हामी अब गइसकेपछि अवश्य पनि हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ हामी देखाउने नै छौँ भन्दै अब हाम्रो रमेश सर, ल स्वागत छ तपाईँलाई।
हेलो, नमस्कार नमस्कार हजुरहरूलाई सबैलाई नमस्कार छ। आज हामी देउराली माध्यमिक विद्यालयबाट
श्री सिंहदेवी माध्यमिक विद्यालय
सिंहदेवी, सरी, सिंहदेवी माध्यमिक विद्यालयबाट चाहिँ जाँदैछौँ हामी आज एक दिनको छोटो टुरको लागि।
टुर स्याटरडेमा होइन?
अब यो नजिक नजिकको समयमा विद्यालय चेन्ज गरिरहँदा पनि कता देउराली कता सिंहदेवी नाम भन्नै पो अप्ठ्यारो हुँदो रहेछ।
हजुर, भर्खरको हुनुहुन्छ, भर्खर आउनुभएको छ होइन
भर्खर पहिलोचोटि म जाँदैछु सिंहदेवी माध्यमिक विद्यालयका सर म्याडमहरूसँग, साथीहरूसँग।
साथीहरूसँग? हजुर,
यो धनकुटा जिल्लाको एकदमै सिमानामा रहेको 5 थरको सिमानामा रहेको बुदाबारी
स्थित
पहिले साबिक गाविस, अहिले चौबिसेको वडा नम्बर 2 1।
एक सर एक। हस् त धन्यवाद रमेश सर।
हस्।
हाम्रो धेरै स्पोन्सरहरूले चाहिँ साथीहरू, अब हामी चाहिँ यहाँ सौरे बजारमा चाहिँ आइपुगेका छौँ। सौरेदेखि हामीले यो धप्पर ताल भन्ने अत्यन्तै सुन्दर रमणीय घुम्न लायकको यो प्रकृतिको बिचमा रहेको यो ताल वरिपरि एकदमै मन्दिरहरू रहेको छ, यहाँ पार्कहरू रहेको छ, घुम्ने ठाउँ रहेको छ भने सम्पूर्ण साथीहरू तपाईँहरू पनि यहाँ आएर घुम्न सक्नुहुनेछ भन्दै अब हामी चाहिँ सौरेमा आइपुगेका छौँ। हाम्रो टोली अझै यहाँ तल आउन बाँकी नै छ, आउँदै हुनुहुन्छ। त्यसैले यहाँ पर्खेर चाहिँ हाम्रो चाहिँ जाने निर्णय भएको छ, जसअनुसार चाहिँ यहाँ पुगिसकेका छौँ। अब यहाँ केही साथीहरू यहाँ ठक्कै आइपुगेका छौँ। हेलो श्री सर, ल यहाँ आइपुग्यो होइन?
हेलो हेलो,
अब एकछिन ल ल ल ल ल यहाँबाट अब हाम्रो प्रस्थान हुन्छ।
हामी यो सौरे बजार आइपुग्यो है, डाँडोमा छौँ हामी।
कहाँ अरे सर हाम्रो गुम्बा कि कहाँ अरे सर?
अब गुम्बा।
गुम्बा हो। ल बुद्ध साथीहरू, हाम्रो टोली हामी चाहिँ पर्खिरहेका थियौँ, हाम्रो टोली आउँदै हुनुहुन्छ।
सौरे पोखर भन्नु सक्नुभएछ अब।
यहाँ तिनजना हाम्रो टोली आइसक्नु भएको छ भने हाम्रो टोली साथै रमणीय स्थानहरू देखाउने कोसिससँगै हाम्रो साथीहरू आइसक्नु भएको छ, यहाँ आउँदै हुनुहुन्छ। ल ल ल ल ल हाम्रो साथीहरू, हेलो हेलो हेलो। ल ल हाम्रो युवराज सर पनि आइपुग्नुभयो, मिरा मिस आइपुग्नुभयो, हाम्रो नवराज सर पनि आइपुग्नुभयो।
खोइ हेड सरहरू।
खै हाम्रो अरू सर। ल हाम्रो टिम यहाँ जम्मा हुँदैछ फेरि पुनः। अब फेरि यहाँबाट चाहिँ नन स्टप हामी जानेछौँ। ल सम्पूर्ण साथीहरू, अब चाहिँ हामी सौरेदेखि हाम्रो 6 नम्बर बुधबारे 6 नम्बर बुधबारे चाहिँ आइपुगिसकेका छौँ। अब यहाँदेखि यो यस्तो 6 नम्बर बुधबारे चाहिँ यस्तो रहेको छ, अत्यन्तै सुन्दर रहेको छ। एउटा भ्याली जस्तै छ, उपत्यका जस्तै छ, जहाँ चाहिँ हाम्रो मैले धेरै पटक भनिसकेको छु र बुद्ध यो हाम्रो धनकुटा, मोरङ, पाँचथर, इलामको सङ्गम स्थल आदि धनकुटा आदि पाँचथर आदि मोरङ आदि इलाम पर्ने यो अत्यन्तै ऐतिहासिक स्थलमा पुगिसकेका छौँ। मेरो टिम, हाम्रो टिम चाहिँ उहाँ तल एकछिन साथीहरूले वेटिङ गरिराख्नु भएको छ। म पनि देश विदेश तथा जताततै छरिएर बस्नुभएका साथीहरूलाई मैले यो देखाएँ होइन। यस्तो रहेको छ, यहाँ डाँडै डाँडा रहेको छ। अब हाम्रो गन्तव्य चाहिँ कहाँ हो भनेर मलाई पनि ठ्याक्कै थाहा चाहिँ छैन। अब हेरौँ, हामी पुगिसकेपछि अवश्य पनि तपाईँहरूलाई म देखाउने मेरो प्रयास त रहने नै छ। हाम्रो सर यहाँ हुनुहुन्छ। अब ल है, ल है, ल मिसहरू यता हाम्रो 6 नम्बर बुधबारे, ए हाम्रो मिस, ल ए हुन्छ हुन्छ हुन्छ, कपाल बाँध्नु त हो। ल हाम्रो मिसहरू यहाँ पुगिसकेका छौँ। ल साथीहरू, फाइनली अब हामी चाहिँ हाम्रो यो गन्तव्य स्थान आजको हाम्रो यात्रा र हामी चाहिँ जहाँ पुगेर चाहिँ आज हामी क्रम गर्नुपर्ने थियो त्यो गन्तव्य स्थानमा हामी पुगिसकेका छौँ। यो चाहिँ कहाँ परेको रहेछ भने म ठ्याक्कै आएर यहाँ सोद्धाखेरि चाहिँ हाम्रो 6 नम्बर बुधबारेको गडेरे, जहाँ चाहिँ गडेरे भनेपछि हाम्रो यो अत्यन्तै सुन्दर ठाउँ रहेछ होइन। त्यो ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ यो डाँडा, मिक्लाजुङ डाँडा रहेको छ। यो आज कुहिरो हल्का लागिरहेको छ। सो कुहिरोले चाहिँ ठिकेपछि हाम्रो यो डाँडाले अलिक राम्रो देखिएको चाहिँ छैन, तर पनि अत्यन्तै सुन्दर छ। यहाँ हाम्रो साथीहरू बसिराख्नु भएको छ। अब हाम्रो यहाँ चाहिँ खानपिन हुनेछ, खानपिन पश्चात हाम्रो रमाइलो कार्यक्रम हुनेछ। सो कार्यक्रममा भएका गतिविधिहरू पनि अवश्य तपाईँहरूलाई म देखाउने नै छु साथीहरू भन्दै साथीहरूको सम्पूर्ण साथीहरू हाम्रो अब यहाँ खानपिनको व्यवस्था भइरहेको छ। हाम्रो टिमका केही साथीहरूले चाहिँ यहाँ खानपिन गरिराख्नु भएको छ, हाम्रो पनि हुनेछ। म चाहिँ एकछिन भिडियो बनाउनु पर्यो भनेर यहाँ तपाईँहरूलाई अवश्य पनि मैले गरेको बाचा अनुसार विभिन्न गतिविधिहरू हाम्रो यात्रा आजको अवलोकन यात्राको क्रममा भएका गतिविधिहरू चाहिँ देखाउने मैले जानकारी गराएको थिएँ। सो अनुसार तपाईँहरूलाई म विभिन्न हाम्रो गतिविधि आजको रमाइलो यात्राका पलहरू चाहिँ देखाउन गइरहेको छु। यस्तो रहेको छ। अब यहाँ हाम्रो खानपिन पश्चात हाम्रो कहाँको यात्रा हुन्छ त्यो पक्कै पनि तपाईँहरूले म देखाउने नै छु। हाम्रो यो युट्युब च्यानल चौबिसे भ्लग्समा अवश्य हेर्नुहुनेछ आदरणीय दर्शकहरू। यो हाम्रो 6 नम्बर बुधबारेको गडेरे भन्ने ठाउँमा, यो गडेरे भनेपछि मलाई अत्यन्तै अलिक अचम्म पनि लागेको थियो, तर के रहेछ भने यो गडेरे भनेको चाहिँ हाम्रो धेरै गडेउला पाउने ठाउँ रहेको रहेछ भन्ने कुरो चाहिँ यहाँबाट मैले थाहा पाइसकेपछि तपाईँहरूले पनि मैले यसको बारेमा केही बताएँ। यहाँ अन्य साथीहरू पनि यहाँ घुम्नको लागि आइसक्नु भएको छ। बसमा यहाँ धेरै टाढाका साथीहरू आइसक्नु भएको छ। सम्पूर्ण यहाँ देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। ल आदरणीय दर्शकवृन्दहरू, धेरै टाढा टाढाबाट चाहिँ यहाँ घुम्नलाई आउनुहुने रहेछ भन्ने कुरो म यहाँ आइसकेपछि थाहा पाइसकेँ। तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यहाँ आएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ भन्दै आदरणीय दर्शकवृन्दहरू म यस्तो गतिविधिहरू देखाउँदैछु। Keep watching my video. म अन्य अपडेटहरू म तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरूले हेर्दै गर्नुहोला। यो चौबिसे भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल स्वागत छ, स्वागत छ।
नमस्कार।
यो हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 1 6 नम्बर बुधबारेको गडेरे भन्ने ठाउँमा चाहिँ तपाईँहरू पनि अहिले हामी पनि यहाँ घुम्नकै लागि आएको हौँ। तपाईँहरू पनि ठक्क आइपुग्नु भएको रहेछ। त्यसैले हाम्रो यो युट्युब च्यानलको नाम चाहिँ चौबिसे भ्लग्स हो होइन, यसमा चाहिँ अपलोड हुन्छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो, सम्पूर्णलाई चाहिँ स्वागत छ।
हामी चाहिँ धन्यवाद छ तपाईँलाई। हामी चाहिँ रविबाट आएको होइन, यो जीवन विकासले आयोजना गरेको एक दिने अध्ययन अवलोकन भ्रमणमा हामी चाहिँ नमस्ते झरनासम्मको हाम्रो यात्रा हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ बिस्कुट फ्याक्ट्री रहेछ होइन, यहाँ उद्यमी सबै सदस्यहरूलाई उद्यमी चाहिँ हेराउने हाम्रो विशेष योजनाले हामी चाहिँ यहाँ आएको।
हजुर हजुर। ए हस्, धन्यवाद, धन्यवाद सर।
हुन्छ हुन्छ।
उहाँहरू चाहिँ रविदेखि हाम्रो जीवन विकास होइन, जीवन विकास संस्थाबाट चाहिँ पाँच थर रविबाट चाहिँ आउनुभएको। यहाँ अत्यन्तै सुन्दर ठाउँमा हामी पनि घुम्नै आएको थियौँ, संजोगवश भेट भएको छ। नमस्कार दिदी, तपाईँहरू चाहिँ कहाँबाट, तपाईँको घर चाहिँ कता पर्यो होला?
हाम्रो रविमै हो।
ए रविमै हो। ए ल, तपाईँहरू यो ठाउँमा आउनुभएकोमा तपाईँहरूलाई स्वागत छ होइन। ल साथीहरू, अब हामी चाहिँ लेखी गाउँ पाँच थरको लेखी गाउँमा आइपुगिसकेका छौँ। हाम्रो यात्रा यहाँसम्म रहेको छ। अब यहाँदेखि माथि जाने नजाने भन्ने कुरो सबै साथीहरू, हाम्रो स्टाफ साथीहरू भेला भइसकेपछि निष्कर्ष हुनेछ। त्यस पछाडि हाम्रो गन्तव्य फेरि अर्को अर्को ठाउँतिर प्रस्थान हुनेछौँ भन्दै हाम्रो सम्पूर्ण साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। आउने क्रम जारी नै छ। यता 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 साथीहरूले म बोलाउँदैछु है। हामी आइसकेको छौँ। ल, यस्तो रहेको छ हाम्रो लेखी गाउँको यो अत्यन्तै सुन्दर ताल रहेको छ, ठुलो ताल रहेको छ। यहाँ बोट पनि खेल्न सकिँदो रहेछ साथीहरू। यदि यो भिडियो हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ तपाईँहरू यो पाँच थरको लेखी गाउँ धनकुटा 6 नम्बर बुधबारेको केही माथि खासै टाढो छैन, अत्यन्तै सुन्दर बाटो रहेको छ, सुन्दर ठाउँ रहेको छ। प्रकृतिको काखमा रहेको यो ठाउँमा आएर तपाईँहरू पनि घुम्न सक्नुहुनेछ, यो बोट खेल्न सक्नुहुनेछ। अबको हाम्रो साथीहरू चाहिँ यहाँ ब्याकमा आइसक्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अब हाम्रो यहाँ बोट खेल्ने कार्यक्रम हुन्छ होला। अब पानी पनि हल्का परिरहेको छ। अब हाम्रो के के कार्यक्रम हुन्छ भन्ने कुरो हामी सबै साथीहरूसँग भेला भएर छलफल गर्नेछौँ। त्यस पछाडिको हाम्रो हरेक गतिविधिहरू चाहिँ तपाईँहरूलाई अवश्य देखाउने नै छु भन्दै साथीहरू, म चाहिँ बोटमा चढिसकेको छु। अब पानी पनि हल्का परिरहेको छ। पानी उम्रेपछि चाहिँ हामी यो बोट खेल्नेछौँ। अब यहाँ बोटमा चढिसकेपछि यस्तो रहेको छ। ल, यो तालमा हाम्रो अब बोटिङ हुनेछ। ल, हाम्रो सर चाहिँ यहाँ बोट खेल्दै हुनुहुन्छ, अहिले चाहिँ अभ्यास गर्दै हुनुहुन्छ। एकछिन पछाडि पानी रोकेपछि हाम्रो बोटिङ हुनेछ होइन सर? यो चाहिँ अभ्यास होइन सर? अभ्यास छ। ल, यस्तो चलिरहेको छ। अहिले पानी पनि एकदमै ठुलो परिरहेको छ साथीहरू। पानी अत्यन्तै ठुलो परिरहेको छ। सबै साथीहरू यहाँ वेटिङमा बसिराख्नु भएको छ। यहाँ माथि हाम्रो साथीहरू यहाँ माथि पनि बसिराख्नु भएको छ। ल, टाइट भयो अरे।
ए मर्ने गरी ल
ल, अलिक साह्रो घुमाउँ है, अलिक साह्रो घुमाउँ।
भोटिङ गरियो।
हाम्रो यो मलाई त नि सर यो ताल, यो एरियाको नामै मलाई अप्ठ्यारो लाग्छ।
25 मिनटमा त अलिक छिटै जाउँ।
के अरे सर, के अरे सर, फेरि एकचोटि भन्नु।
कुदला भजला, कुदला भजला हो यो, कुदला भजला।
ल, गुतला भोजलामा चाहिँ हाम्रो यो बोटिङ प्रोग्राम चलिरहेको छ। हाम्रो इन्सर र हाम्रो आशिष भाइ।
यता म छु, यता म छु, म छु।
ल, हाम्रो एक कार्यक्रम आजको अत्यन्तै रमाइलो रमणीय स्थलमा चाहिँ हामी रमाइरहेका छौँ।
बुढाहरूको त नि के हो यो, देख्दैन त, नसकेको हो क्या त्यो त।
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियो चाहिँ हेरिराख्नुहोला र मन परेको खण्डमा चाहिँ सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला।
आया टाइट खानाहरू भयो नि।
अरू सबै भुलेर पनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हाम्रो ल लाइक पनि
लाइक गर्न पनि नभुल्नु होला है।
लाइक पनि गरिन्छ।
गर्नुहोला भन्दै हाम्रो टिमहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। अरू साथीहरू र अन्य साथीहरू चाहिँ आउने क्रम जारी नै छ। हाम्रो जम्मा चारवटा बोट रहेछ नि सर।
हजुर
एउटा
चारवटामा हाम्रो दुईवटा चाहिँ यहाँ अहिले यात्राको क्रममा छौँ भने यहाँ बोटिङको क्रममा छौँ। अब दुईवटा तिनवटा एउटा बाँकी रहेछ, आउने नै छ।
हौ केटा हो, भर्खर त्यहाँ।
ल रमेश सर आउनु, म खिचिदिन्छु सबैको। ल, हाम्रो टिम चाहिँ अहिले पानीले सबै एक ठाउँमा पार्नु भएको छ। त्यो अवसरमा चाहिँ हामी फोटो सेसन कार्यक्रममा छौँ। पानी नपरेको अवस्थामा चाहिँ सबै तितर बितर हुन्थ्यौँ भने अहिले पानी परिसकेपछि सबै एकै जग्गामा भएको कारणले यो फोटो सेसन, फोटो खिच्ने समय पानी मौसमले पनि जुराएको छ।